चप्पल किनेर राम्री भएर बिटिएसलाई देखाएर आइसक्नु भएको अवस्था। दिदीको चाहिँ नि मर्निङमा भएको अपरेसन, बेबी भइसकेको मैले भनिसकेँ के अरे। दिदी चाहिँ यस्तो हुनुहुन्छ। फिलहाल यहाँ सिरियल चलिरहेछ। यता हेर त दिदी, यस्तो छ। हाँ? अँ, पैसा राखेको के? यसले मेरो मोबाइलभित्रको पैसा दिइसक्यो। Hi guys, welcome back to channel and another vlog. अब म भ्लग गर्दैछु, तपाईँ फेरि मलाई डिस्ट्र्याक्ट गर्नुभयो। अनदर डे, हामी चाहिँ अर्को बिहान भइसक्यो। मैले राति इन्ड गरेको थिएँ नि त भ्लग, अनि बिहान भएर पनि यताउति भएर दिदीलाई क्याबिनमा सिफ्ट गरिसक्यौँ हामीले। बिहानभरि बिजी थियौँ, थकै लाग्यो, भ्लग गरेन मैले। सो राति नाइटको भ्यू चाहिँ यस्तो छ हाम्रो क्याबिनदेखि। देखे छैन। यिनी सुतिछिन्, यिनी चकल्टी मारेर बसेछिन्, नयाँ नयाँ चप्पल किनेर खुसी छिन्। सो अब हामी एकछिनमा खाना खान जान्छौँ। बेबीलाई अझै एनआइसीबाट निकाले छैनौँ, किनभने डक्टरले अलाउडै गर्नुभयो छैन। बाबुलाई चाहिँ नि अलिकति, अब अलिकति पहिले निस्केको हो नि त, एकछिन हेर्न पर्छ, भएको त केही छैन, त्यही पनि अब्जर्भेसनमा राख्यो भने राम्रो हुन्छ भनेर डक्टरले त्यहाँ राख्नु भएको छ। यो बन्द गरिदिएँ मैले। थैला थैली भोलि पर्सि माइलीको बेबीले हेर्छ कति दुःख गरेर पाएको भनेर मेरा बा। तिनटा तिनटा यता उताबाट त्यो भित्रको फोहोर अनि त्यो सुसु, यो फेरि अझै भित्रको फोहोर। देख्यौ त बेबी, तिम्रो मम्मीले कति दुःख गरेछिन् तिमीलाई पाउन। भोलि पर्सि त्यहाँ मम्मीलाई हेर्ने, आन्टीलाई हेर्ने, फुल मम्मीलाई हेर्ने, फेरि एक भुक हान्छु, भ्लग हेर्ने। कति गाह्रो छ तिमीलाई पाउन।
ओए, सब्जी क्यों नहीं खाया? भूल गई। सॉरी। ट्यूसडे वाले दिन तो
म चाहिँ खाना खान जानु लाग्यो, किनकि एक्लै एक्लै जानुपर्छ, दिदीलाई कुर्न पऱ्यो, दिदी बस्नुहुन्छ अहिले। अहिले म खाएर आउँछु। सेभेन्थ फ्लोरमा छौँ नि त हामी, सो म लिफ्टको वेट गरेँ हिँड्दा हिँड्दा। लिफ्टमा छु, माथि जाँदैछु, खाना खाएर भ्याएँ। अब पुग्न आँटिसकेँ म सेभेन्थ फ्लोरमा उस भइसकेको छ। म बाहिर निस्केँ। माथि आएर क्याबिनमा आएँ। यसो एकछिन उस गरिदिनु त, पज गरिदिनु त। अब दिदीलाई अलिअलि स्याहार दिन पर्यो। दिदीको तल चाहिँ गज पिसहरू हुन्छ, त्यो चाहिँ क्लिन गरिदिइराख्न पर्छ हामीले। सिस्टरहरूले गरिदिनु भएन के अरे अचम्म। अब खै खाना खाएर टिभी हेर्न लागेछिन्, हलिडेमा आए जस्तो फिल भएछ दिदीलाई। एउटै यहाँ चाहिँ हँ? धमाल। हामी अब मुभीको इन्जोय गर्न लाग्छौँ। लाइफमा जस्तो सुकै जेसुकै भओस्, मनमा जेसुकै जस्तो सुकै भओस्, तर इन्जोय चाहिँ गर्नुपर्छ है गाइज। बाई बाई, बिहान बिहान भेट्छु म तपाईँहरूलाई बिहान। त्यहाँ हुनुहुन्छ। राति चाहिँ हामी यहाँ सुतेथ्यौँ। दिदीले यता भित्र राखिदिनु भयो क्या हो कपडा। दिदी फोनमा व्यस्त हुनुहुन्छ। गुड मर्निङ गाइज, बिहान भइसकेको छ। म त बिहान भएर नि कलेज गएर नि आइसकेँ। माइलीलाई चाहिँ नि अलिकति गाह्रो गाह्रो छ, के गर्ने, गाह्रो भए पनि भ्लग त गर्नै पर्यो। म चाहिँ खाना खाएर आएको, दिदीलाई चाहिँ खाना लिएर आइदियो। उता डाइबोटल गौरी दिदीको घरबाट खाना खानु भनेको क्या, तात तातै दिदीले खानु भयो होइन। खान्छु र खाना हल्लेर बस्छिन्, खान्छ खेरै छुट्टै।
भोक लाग्थ्यो, अहिले यसो त्यो भोक मेट्यो भने फेरि भोक सुरु हुन चाहिँ।
कति काली भएको म, ए एसीमा बसी बसी गोरी भयो होला भनेको हस्पिटलको एसीले कालो बनाएर। खाना खाँदै हुनुहुन्छ, यता दिदी बोल्दै हुनुहुन्छ। ठिक छ, अलिकति बेटर छ यसलाई चाहिँ नि। डक्टर आउनुभएको थियो भर्खरै, डक्टर बिन्दुले हेर्नुभयो। डक्टर बिन्दु घिमिरे हो क्या उहाँ चाहिँ, सर्जन, गाइनो स्पेसलिस्ट। पानी चाहिँ एक एक ढक्कन दिन भन्नुभयो, एक घुट।
अब त्यही चिरेको दुखेको होला नि।
एक एक घन्टामा 48 घन्टा भयो दिदीको अपरेसन भएको चाहिँ। बाबुलाई नि अघि भर्खर दिदीले हेरेर आउनुभएको, ठिक छ अरे।
त्यस्तो दुखाइ त।
दिदीको कपडा चेन्ज भयो। यता बाहिर मौसम कति राम्रो देखियो, पहाडतिर बसे जस्तो देखियो अनि मैले। अनि भित्र चिसो भएको, झन् बाहिर मौसम झन् राम्रो भयो जस्तो भयो, तर बाहिर गर्मी नै छ। कस्तो छ तपाईँलाई अहिले?
बेहाल छ।
तपाईँ खुसी हुनुहुन्छ बच्चा पाएर?
कसैले नपाऊ बच्चा।
लौ जा, सुन्नुभयो नि, बिचरा कति दुःख हुन्छ हेर्नुहोस्। हेर बेबी, तिम्रो आमालाई कति दुःख भयो तिमीले गर्दा। यहाँ ड्रिप, त्यही त, मरी मरी बाँचेको।
मरी मरी बाँचेको।
यहाँ ड्रिप चलाउँदा चलाउँदा बिचरा हात सुन्ने हन्, ढाड गले पल्टिँदा पल्टिँदा 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 60 घन्टा हुन लागिसक्यो क्या है।
सुतेको होइन?
अब 60 घन्टा हुन लाग्यो सुतेको।
अझै 60 घन्टा पल्ट्यो भने त ढाड सर्छ होला मेरो।
तेरो बाजे सर्दैन, गाह्रो छ गाइज। म चाहिँ यहाँ छु। म पनि मुख नधोए जस्तो देखिएको थियो, धुन चाहिँ धोछु। बिहानदेखि दुईचोटि मुख धोइसकेँ मैले। You can C, यो चाहिँ पानी हो कि, त्यो भएर यस्तो देखियो। अनि यहाँदेखि चाहिँ यो उस गोल पार्क के गरे? गोल पार्क हो न, गोल के हिल पार्क होइन, त्यो गोल पार्क हो गरेर चाहिँ सिस्टरले भन्नुभएको थियो।
हस्पिटल लाइन।
ऊ त्यो हो यो, यो सबै गोल पार्क हो।
यो माथि।
गोल पार्कदेखि चाहिँ नि चुरे पहाडहरू सुरु हुन्छ। बादलहरू कति मजाले हिँड्ने ह। यतातिर चाहिँ नुवाकोट हो कि कता देखिन्छ भन्नुभएको थियो सिस्टरले। कस्तो राम्रो देखियो। दिदीले यहाँबाट बोलाएर हेऱ्यो भने सुनिन्छ र टी सर्ट हेर्नु न दिदीको। ए देखाउनु त बिटिएस लभर।
बचाऊ।
माइली दिदीको खुट्टा मारिदिँदैछु मैले।
बचाऊ।
माइली भन्दा धेरै बिमारी त म देखिएँ क्या भाइ।
सुन्दैन बिचरा।
हामीले सानो बेबीको लागि सामान मगाएको छ। मैले तपाईँलाई देखाउँछु म के के मगाएको भनेर।
मगाएपछि थाहा लाग्दैन क्या हो?
तल तल के कहाँबाट थाहा लाग्छ र?
कुन कलरको मगाइस्?
के गरे मगा गाइज बोल्न पनि आउँदैन। हजुर,
यो अघि नै सकेन नि।
अघि नै भनेको के अरे, बल्ल आउनु सम्झेर कुरियर आयो हेर्नु जम्बिन कोरियर आयो।
आयो है।
अब हामी लिन जान लागेको गाइज। सामान आइसकेछ। हाम्रो सामान चाहिँ यहाँ हो, सिस्टरले ल्याउनु भएको थियो। ल thank you. कस्तो दामी हावा लागेछ बाहिर त, उडाउला जस्तो। दिदी कहाँ हराउनु भयो? सामान लिएर आएको। यस्तो छ बाहिर चाहिँ कन्डिसन, हावा लागेछ असाध्यै। मेरो कपडा लाउनु पकड्नु, बेबीको कपडा के के छ? के
कहाँबाट निस्केर हावा?
उताबाट आएको क्या, यो पहाडतिरबाट। कपडा मैले दिदीको कपडा लगाएको यत्रो ठुलो उडाइरहेको। यिनीहरू सोल्टीलाई त मोज छ, यहीँ सुत्छ। बल्ल नम्बर वानमा अप भएर हामी ग्राउन्ड फ्लोरमा छौँ। माथि जान लागेको माथि गाइज। च्यालेन्ज हान्छु, लिफ्टभन्दा पहिला म पुग्छु भनेर, धेरै बेर पुग्दैन भनेर म दौडिन्छु। म दौडी दौडी फोर्थ फ्लोरमा पुगिसकेँ। स्या स्या भइसक्यो। चाहिँ फाइनल हो, सेभेन्थ फ्लोर म पुगेँ। अब म बसेर वेट गर्छु दिदीको। छ त्यहाँ। अब दिदी निस्किनुहुन्छ, म वेट गरिरहेको छु। देख्नुभयो? तपाईँ लिफ्टभन्दा छिटो दौडेर आएँ म। तुम्हारा बच्चा का कपडा आ गया।
ल हेर। ल।
के भन्छ अरे? यस्तो सामान खोलेर देखाउँछ, अनबक्सिङ टाइम।
यो लिएर आइकिस् बाबु।
अन्त लिएर आएको नि दिदी। त्यसपछि हामी बेबीको कपडा हेर्ने शिशु संसारदेखि मगाएको। Let's see है यो शिशु संसार चाहिँ कतिको राम्रो हुन्छ।
ल।
हामी चाहिँ अब कपडा हेर्न लागेको।
म त मुहार त त्यहाँ थरुनी जस्तो देखिन्छु है।
ओ my God, यो के हो, यो के होला?
म आउँदैन अब एकदम
थरुनी हो त तपाईँ,
न्यापकिन हो त।
कति घिनलाग्दो देखिन्छु।
न्यापकिन हो, खोल्न मिल्छ न।
मान्छेले
यो
त्यसमा म्यासेज गरिदिन्छ नगर्नु।
इफेक्ट सिफेक्ट लगाए पनि हुन्छ नि।
चाहिँ हाम्रो प्रिय दिदी, पेसेन्ट दिदीले बच्चाको आमाले मगाउनु भएको हो। Oh, this is the napkin, एकदम राम्रो फेब्रिकमा हो, कस्तो बो अनि बियरहरू गर्ने हो।
त नि। हामीले त यसो पुरानो भएपछि मुख पुस्न दे,
यो पनि अर्को
कोसँग मगाउन भनौँ बाबु, कोसँग मगायो भनौँ।
के बाबुको साथीले ल्याइदिँदैछन् भन्न। अनि के गरे यो चाहिँ
भोलि पर्सि मुख पुस्न दे है, राम्रो छ न।
छि दिदीलाई हेर्नु के कुरा, भोलि पर्सि मुख पुस्न दे है गर्ने। यो पनि त्यही हो
बाबुको चाक पुसेर।
बाबुको जात पुसेर भ्याएपछि।
न्यापकिन है। यो खोलिनँ मैले, अब त्यो जस्तै होला सेम।
यस,
भुइँमा नराख्ने दिदी।
कहाँ यहाँ
कति राम्रो छ यो चाहिँ सक्स हो, क्युट पिङ्की डिङ डिङ पिङ्क कलरमा रहेछ यो चाहिँ।
पिङ्की। यो हातमा लाउने हो कि खुट्टा?
अनि यो चाहिँ बेबी टोपी
यो हातमा लाउने हो, यसरी यसो गरेर।
हातमा लाउने हो।
अँ, खुट्टामा लाउनु, खुट्टामा लाउनु अर्कै छ।
ए यो हातमा लाउने रहेछ, के थाहा अब कहिले बच्चा भए पो है गाइजहरू, यस्तै हुन्छ मिस्टेक। अनि
बेबी
ओ मोजा,
160 रुपियाँ। त्यही हो, मोजा राम्रो।
तिन जोडी मोजा आयो रहेछ जस्तो,
कति राम्रो छ हौ न, निक्का निक्का।
कति राम्रो हेर्नुहोस् त। वा
आर पहिलाको छोरालाई पनि मगाइदिई थिइस् नाइ?
छोरालाई नै त्यो उसको पालीमा त के भयो के भयो।
त्यो त छोरीको लागि।
ओ पजामा हेर्नु न गाइज, सानोको त्यस्तो क्युट क्युट हुन्छ नि, फेरि यस्तो राम्रो पजामा।
पछाडि पनि हेर्न,
यो येल्लो कलरमा झन् क्युट छ, फेभरेट मेरो येल्लो कलर।
258 रुपियाँको रहेछ। कति राम्रो, हाम्रो खुट्टा अनि हटाइदियो हुँदो नि परै।
हटाउँछु लाउनु।
दुईवटा पिजामा।
दुईटा पिजामा रहेछ।
सामान त राम्रै, त्यही भएर पैसा पनि राम्रै।
यो 100 रुपियाँको न्यापकिन हो होइन होला,
150 भएको ठुलो छ नि।
त्यहीँ लेखेछ कि?
220 लेखेको छ मैले।
ए त ठुलो छ नि
ए,
यो चाहिँ कस्तो राम्रो ठुलो न्यापकिन रहेछ, मोइस्ट सुजको।
त चाक पुस्नलाई,
त्यसरी त भन्न पर्दैन हो। राम्रो छ यो पनि, जे होस् ठुलो छ।
मुख पुस्ने, चाक पुस्ने।
एकछिन मुख पुस्ने, बेबीहरूको प्राइभेट पार्टहरू पुस्ने, पुठा पुस्ने भन्न मिल्यो।
के त जान्छ क्या हो 2 वर्षैमा अहिले।
यो चाहिँ यसको सेट, ए यसको यो उसको न्यापकिनको सेट टाइपमा उस रहेछ के, भोटो भित्रको सेन्डो के भन्छ यसलाई, यस्तो यो टिप बटनवाला छ, यस्तो खोलिदिन सजिलो हुन्छ नि त सानो बेबीहरूलाई, धेरै यसरी उखालिदिन
ए यसकै स्यान्डो नै भन्छ।
मस्लिन भोटो भन्छ क्या, मस्लिन भोटो अहिले भाइरल।
मिल्दैन। मस्लिन भोटो, यो भाइरल मस्लिन भोटो रहेछ, हामीले भाइरल ठाउँबाटै मगाएको थियौँ नि त, शिशु संसार न, राम्रो छ। यसमा चाहिँ नि शिशु संसारकै उस लागेछ के, ट्याग लागेछ। यो चाहिँ फ्रन्ट क्यामेरा भएर उल्टो देखिएछ। अलिकति सामान चाहिँ मलाई थोरै र एक्सपेन्सिभै लाग्यो, किनकि सामान त धेरै छैन। अनि this one,
समात्नलाई यही दुइटा भए भइहाल्छ नि माइली, न्याप्की और बाबु समात्ने त हुनेछ त्यही
अब सेटमा
अब यो सेटमा के छ हेरौँ है त।
त, यो समाते पनि भइहाल्छ।
ल
अच्छा सेट त त्यही देखाउँछ नि।
सेटमा एउटा यो र्यालेलाई चाहिँ यसरी लाउन मिल्छ है।
टोपी उल्टो लगाइ।
अनि टोपी यहाँ यसरी राख्नेवाला, माथिको यो के हो यो कपडा, त्यसपछि यो पनि एउटा कपडा है, कस्तो राम्रो छ, एउटा दुइटा।
यो तिनवटा आएछ त माथिबाट।
अनि यो विदेशीहरूले लगाइदिन्छ नि, घिङ घिङ हुन्छ।
यो त यो त हुन्न होला, हुन्छ र यत्रो
हुन्छ।
अहिले नि हुन्छ, अलिकति ठुलो भए पनि केही हुँदैन। 60 नम्बरको रहेछ न्युबोर्न बेबीलाई, अलिकति बढ्दासम्म लाउन हुन्छ नि त। फेरि पिजामाको पालो आयो, पिजामा सेट पनि दुईवटा रहेछ भोटो माथिको जस्तै।
दुईवटा पिजामा।
अनि गएर यो बेबी छोप्ने हो, यस्तो छ। अहिले गर्मीमा कपडा चाहिँ एकदम राम्रो छ, तर अलिकति एक्सपेन्सिभ पर्यो के, 4325।
बचाएर राख्दे कपडाहरू त्यसको बच्चाले लाउँछन्।
मेरो बच्चाले हो क्या, मेरो बिहेको तयारी हुँदैछ गाइजहरू भनेर म भन्दिनँ। यस्तो राम्रो छ, तर यति महँगो पर्यो होइन भाइले, कस्तो
झोला पनि कति राम्रो छ नि। सानो सानो लुगा हो अनि पैसा महँगो भयो।
त्यही ठुलो लुगा भएकै महँगो लाग्दैन।
हो के अरे, तर अब ल यति थियो।
यति नै थियो बेबीको लागि सपिङ चाहिँ नि। अब अर्को भिडियो हेर्नु होला। Thank you for the watching, guys. Bye bye, take care.